यति धेरै यति धेरै नेभाराहरू हेर्नुहोस् न, यति धेरै नेभाराहरू चाहिँ के को लागि भनेर सम्झिनु भयो होला। यो त अहिले यति साह्रो मेडिसनमा आइरहेको छ है। यो तपाईँहरूलाई थाहा छ कतिजनालाई, तर कतिजनालाई थाहा छैन। कतिजनालाई यो फल के हो, यो नेभारा भन्ने के हो भनेर पनि अब थाहा छैन होला है। यो एउटा फल हो। पहिला त यस्तो त जङ्गलतिर, बाटोतिर, गाउँघरमा, बारीतिर जतासुकै लडिरहन्थ्यो, तर यो त अहिले मेडिसनमा कस्तो राम्रो छ होइन। अहिले अब यतातिर गोर्खे हाटहरू भन्छ, बिहिबारे हाटहरू भन्छ हाम्रोतिर, त्यस्तोतिर पनि मेडिसनको लागि बस्ती बस्ती ल्याबबाट ल्याएर रोप्छ नि त, ए राखेको हुन्छ क्या, मतलब बेच्नुको लागि। अन्त यो सुगर प्रेसर के के को दबाई अरे मलाई त्यति साह्रो आउँदैन, तर मेडिसन हो भनेर चाहिँ याद छ है। अनि म यति धेरै मेडिसनको लागि चाहिँ अब वाइन बनाउनु आँटेको छु। यसको चाहिँ मेरो दिदीले भालुखोप अलैँचीखोपबाट दिदीले पठाइदिनु भएको हो नि त यो नेभारा। अनि यसको चाहिँ मैले वाइन बनाउनु आँटेको छु है। अनि म वाइन त त्यसै पनि पहिलादेखि बनाइबस्छु हो, अदुवाहरूको होइन, अङ्गुरको, केराको, एप्पलको, थुप्रो प्रकारको के के को हालेको छु, सुन्तलाको है। अन्त योपालि चाहिँ म यो नेभाराको वाइन हालिरहेको छु। हालिसकेपछि पछि तपाईँहरूलाई पनि बताउँछु नि ल कस्तो हुँदो रहेछ भनेर। यसमा चाहिँ पुरा भित्र क्या यस्तो मिठो खालको यस्तो जेल हुन्छ, हेर्नु न, यस्तो खालको जेल हुन्छ। यो चाहिँ यही चाहिँ दबाई हो भन्छ नि त। हेलो, गुड मर्निङ, शुभ बिहानी सेवानु हजुरहरू सबैलाई म शोभा भुजेल कालिम्पोङबाट। ह्याप्पी असार 15 सबैजनालाई। आज असार 15 को मङ्गलमय शुभकामना भन्न चाहन्छु सबैजनालाई। अनि म त बिमारी परिहालेँ। दही चिउरा चाहिँ मेरो बेस्ट हो। दही चिउरा केरा आँप हालेर खानु चाहिँ मेरो यति साह्रो बेस्ट हो, मलाई यति साह्रो मनपर्छ। तर पनि मैले खानु सकिनँ किनभने अहिले बिसार भएर।
बहिनीकोमा आएर दही चिउरा खाएको यसमा धेरै धेरै धन्यवाद छ, लाख लाख धन्यवाद छ।
अन्त यहाँ गणेशको आमा नि आइराख्नु भएको छ, मलाई भेट्नुको लागि आउनु भएको अरे असार 15।
भगवान्लाई पुकार्छु कि भरिपूर्ण होस् बहिनीलाई, सबै कुरामा पुरा होस्, कुनै कुरामा कमी नहोस्। आज मैले कस्तो जोक पारेर आएँ बहिनीको घरमा, मलाई थाहा छैन आज असारको 15 भनेर।
हुन्छ। ए अँ
बहिनी हो त, आज बहिनीकोमा आएर दही चिउरा खाँदैछु हो।
खानुहोस् खानुहोस्।
यसको लागि भगवान्लाई म पुकार्छु, भगवान्ले नै सबै कुरा भरिपूर्ण गरोस् बहिनीलाई।
मलाई बात मार्नु आउनु भएको अरे उहाँ चाहिँ गणेशको आमा, ठिक्क आज असार 15 हो भनेर यहाँनिर अलिकति दस्तुर दही चिउरा खानुहोस् भनेर।
आज मेरो जन्मदिन हो,
ओ यहाँ त जन्मदिन पनि परेछ, मैले त्यही त शुभकामना बधाई छ तपाईँलाई ल भनेर भने हो। तपाईँहरूले पनि यहाँनिर आमालाई एकदम यहाँनिर बडीलाई सबैले शुभकामना दिनुहोस् जन्मदिनको।
बहिनीको घरमा दही चिउरा खानु आएँ आज। मलाई थाहा छैन, म त त्यसै बात मार्नु आएको।
अन्त यहाँ मदन दाजुको भाग,
आज मैले जोक पारेर आएछु।
यहाँ मदन दाजुको भाग यहाँनिर दही चिउरा केरा राखिदिरहेछ यहाँनिर।
भगवान्ले पठाएको हो कि क्या हो मलाई, आज जोक पारेर आएछु।
खानुहोस् खानुहोस्, मजाले मुसिकन खानुहोस्, चिनी हालेर गरेर।
हुन्छ
म त हेर्नु नि यहाँनिर ओट्स खाँदैछु, यहाँनिर ओट्स खाँदैछु। के गर्नु बिमारी मान्छे अब है, यस्तै खानु पऱ्यो। अन्त यहाँनिर खानुहोस् मजाले।
हुन्छ।
लु सुस्मिता ह्याप्पी उयो भनेर भन्,
असारको 15 को सबैजनालाई शुभकामना छ।
असारको 15 को भनेर। अन्त यी भर्खर पानी बिहानदेखि परिरहेको थियो, बाहिर चाहिँ दिन यस्तो भइरहेछ, घाम हल्का लाग्नु थाल्यो।
आज असारको 15 रहेछ।
भित्र मदन दाजुभित्र पूजा गर्दै होला, पूजा गर्दो रहेछ।
जन्मदिनको दस्तुर मेरो बहिनीको घरमा पो मनाउन आएको म।
खाइदिनु। गुड मर्निङ मदन दाजु भन्नु।
ह्याप्पी असार 15, ह्याप्पी 15 असार, 15 असार।
के यहाँ हेर्नु न दही चिउरा म त कस्तो मनपर्छ नि, मेरो त बेस्ट हो नि, म त बेस्ट हो नि, तर के गर्नु।
यत्रो चिउरा त म कहाँ खान्छु? खान्छु त यत्रो त खान सक्दिनँ नि त म।
अहिले चाहिँ दिन यस्तो दामी भइरहेछ कि यहाँनिर। आज असार 15 है, आज असार 15 दिन हेर्नु घाम मजाले लाग्यो, नभए त कस्तो डर त पानीहरू पर्थ्यो नि त, तर पानी परेको छैन। यो तपाईँहरूलाई चाहिँ माइकमा तपाईँहरूले केही आवाजहरू सुन्नु हुँदैछ, सुन्नु भएको छैन है, तर यहाँ हाम्रो घरमा चाहिँ स्पष्ट रूपले सुनिरहेको थियो छ। कालिम्पोङमा चाहिँ यस्तो भव्य रूपमा चाहिँ यो असार 15 चाहिँ मनाइन्छ, प्रोग्राम भइरहेछ। म राम्रो भए त जान्थेँ, पोहोर पनि मैले अलिअलि भिडियो हालेको थिएँ जस्तो लाग्छ। एकदम यो चाहिँ आफ्नो पारम्परिक ढङ्गले चाहिँ मनाइन्छ क्या, हिलोहरू खेलेर हो, पुरा नाच गाना दही चिउरा जति पनि आउनुभयो हुने जति पनि महानुभावहरू हुन्छ सबलाई दही चिउराहरू दिएर भात मासुहरू पकाएर रमाइलो गरेर हिलो छेप्दै यसरी चाहिँ मनाइन्छ यहाँनिर चाहिँ। आवाज चाहिँ यहाँनिरसम्म घरसम्म आइरहेछ मजाले। अन्त मिस चाहिँ गर्दैछु। अब म पनि राम्रो भएदेखि चाहिँ जान्थेँ, किनभने आज दिन पनि यस्तो राम्रो भइरहेछ क्या, त्यही भएर म पनि जाने थिएँ होला है, तपाईँहरूलाई केही देखाउँथेँ होला। तर अरू अरूको जति पनि यहाँनिर जस्तो कल्याण भाइको भ्लगहरूतिर, सायद रूपक भाइको होइन, अरू अरू जति पनि कालिम्पोङको भ्लगरहरू छ थुप्रोजना आएको हुन्छ, उनीहरूले हालेकोहरू हुन्छ, तपाईँहरूले त्यहाँ पनि हेर्नु सक्नुहुन्छ।
बेबीलाई माया गर न ल। Come here, come this side, come this side. Siju.
यो त डरले छुरछुर भइसक्यो होला यहाँ त। यहाँ हाम्रो बहिनी आउनु भएको छ, चिन्यो होला सबैजनाले बहिनीलाई, अनिता बहिनीलाई
Hello.
चिने नि,
थुप्रो 2-3 खेप देखाइसकेको छु। यहाँ हाम्रो गीता,
मलाई त झन् चिनेकै हो।
यहाँ छोरी बिमारी हेर्न आएको है, बहिनीहरू पनि मलाई हेर्नुको लागि आउनु भएको अरे। अन्त बहिनी मलाई हेर्नु आउनु भएको, तर सुने बहिनीको भाइ पनि पो त्यस्तै अपरेसन गरेर अलिक त्यही कुराहरू गर्दै थियो अहिले, त्यस्तै अपरेसनकै कुराहरू गर्दै थियो। अन्त अहिले चाहिँ अलिक कस्तो छ?
अलि ठिकै छ।
अहिले अलिक ठिक छ। ए साह्रो नि हो है किडनी स्टोनहरू पनि, त्यो पनि ठुलो रहेछ नि त अन्त, त्यही पनि त्यस्तो अड्केको रहेछ उयसमा अन्त है। यहाँ नै यिनीहरू, यो नानी त रुँदै थियो, अहिले मरिन्जल रुँदै थियो, घोप्टो परेर रुँदा रुँदै हाँस्छ पो फेरि भगवान्, यस्तो बोल्ने भएछ हौ अहिले त, हेर्दा हेर्दै हिजो अस्ति त्यस्तो बोल्दैन थियो। यो होइन फेरि यो चाहिँ हाम्रो मेनसाङलाई देख्दा नि त्यस्तै गर्छ यसले टर्ने। छोरी छोरै हौ, छोरै लड्छ भनेर मलाई यहाँ डर लागिसक्यो। लड्छ है लड्छ। र वर्षा देउकला, वर्षाको छोरी मलाई भेट्न आइराखेको छ, बात मार्नु विशेष गरेर भेट्नु त अस्ति सिलगढीतिर पनि आएको देउकला कि बात मार्नु आएको आज चाहिँ।
म छोरा म होइन हौ, म त कति भयो नि त कि आउनै पाएको थिइनँ हो, बिजीको बिजी हो। त्यसले गर्दा चाहिँ अब आज चाहिँ सन्डे पनि हो, त्यसले गर्दा चाहिँ अब एकछिन हिजो पनि बिजी हो, अब के गर्नु, त्यसले गर्दा आज
सती ड्युटीले गर्दाखेरि आजकल है सबै कडा ड्युटी कडा भएको छ।
ड्युटीले गर्दा कस्तो बिजी।
अहिले गभर्मेन्ट सर्भिस गर्नेहरूको त हलुवा टाइट भएको छ, मजा आउँछ बाहिर है।
तर मजा आउँछ, मजा पनि मजा लाग्छ मलाई त, फिल्डमा हिँड्नु काम गर्नु मजा आउँछ नि, मजा लाग्छ।
तँ त हिँड्छस् पनि नि त अन्त, हिँड्छ र त अन्तखेरि कोलेस्ट्रोलहरू पनि केही छैन, यस्तो जिउ मोटो छ र नि त्यस्तो हाई त छैन होला नि, छैन हौ तेरो त, यस्तो हिँड्छ अन्तखेरि।
कहाँ हो अन्त टेस्ट गरेको छुइनँ है, हिँडाइ चाहिँ अब सोच्नु पनि सकेको छुइनँ।
हामी त नहिँडेर होला, कस्तो डरलाग्दो।
डेलीको नै एक्सर्साइज हुन्छ मेरो त उकालो।
लु अब हामी यहाँनिर बातचित गर्दैछौँ, अघिदेखि गरेको।
ल हामी यहाँ चिया खाँदैछ,
देउकलाले ब्ल्याक टी, वर्षाले मिल्क टी, वर्षाको छोरीले पनि मिल्क टी, मैले भर्खर खाइसकेको।
म त ब्ल्याक टी
म त यहाँ अघि आउँदा ऊ अनिता उनीहरू आउँदा क्या हो, पर अनिता बहिनी हौ, कम्प्युटर क्लासको मिसहरू क्या हो उनीहरू आएको।
को नि त ए अँ
लु साथीहरू, फेरि पनि तपाईँहरूलाई कालिम्पोङको एक झलक देखाउनु मन पर्यो। आधी बजार देखिरहेको छ है, आधी बजार देखिरहेछ, डेलोतिर माथि पुरा धुम्म भइरहेछ त्यतातिर चाहिँ। अन्त अहिले चाहिँ पानी परेर चाहिँ छ्याङ्ग हुँदै आउँदैछ। यहाँ हेर्नु न कस्तो दामी देख्छ है। अन्त त्यही कारण तपाईँहरूलाई म माथि छतमा चढ्दाखेरि चाहिँ यसरी नै तपाईँहरूलाई यहाँको भ्यू देखाउनु मनपर्छ हौ। यहाँ हेर्नु न कस्तो मजाको देख्छ। अन्त यहाँदेखि उकालो चाहिँ हाम्रो यहाँ गाउँ हेर्नुहोस्, गाउँघर वरिपरि यस्तै छ। यहाँनिर गाउँघर यस्तै छ। माथि दानेश्वरको घर, अमुदाजुहरूको घर, नारायण स्कुल पर परेवा उडेको हेर्नु न, कस्तो दामी देखिरहेछ है छ्याङ्ग भएर। यो चाहिँ सेकेन्ड डेको भिडियो। यहाँनिर चाहिँ मेरो बुहारी मेरो आफ्नै काकाको ठुलो बुहारी आइरहेछ भेट्नुको लागि। अन्तखेरि त्यस्तै हो, अब जो जो आउँछ घरको अहिले तपाईँहरूले चाहिँ बुझिदिनु होला। टाढोको भिडियोहरू केही बनाउनु सकेको छुइनँ, अब भिडियो पनि हाल्नै पर्ने हुन्छ, त्यही कारण घरमै यस्तै के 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 सानो सानो भिडियोहरू हालिरहेको छु हो, तपाईँहरूले हेरिदिनु होला। यो चाहिँ अब बुहारी र म अघि आएको, बुहारी बात मारिरहेको छु। अब एकछिनसम्म अझै बात मार्छु बुहारी र म, अन्तखेरि तपाईँहरूसँग फेरि एकछिनमा भेट्नेछु है त। यहाँ चाहिँ मेरो भाउजू पनि आउनु भएको छ अहिले भर्खर भन्दा नि कति भयो, आधी घन्टा जस्तो भयो है। भाउजू पनि आज जेठानी र देउरानी फेरि के हो उयो सल्लाह गरेर आएको जस्तो भएछ। यहाँनिर चाहिँ मेरो काकाको जेठी बुहारी हो, अन्त यहाँ चाहिँ मेरो घरको बुहारी भाउजू देखाइबस्छु। अन्त शुक्ला दिदीले अस्तिको कमेन्टमा लेख्नु भएको छ, बहिनी आमालाई र राजुको नातिलाई पनि फेरि देखाइदिनु ल भनेर भनेछ कि।
ए
मैले 4 तारिकको भिडियोमा देखाउँछु भनेर भनिरहेको छु हो।
मैले अस्ति उति ए यसो भनेको नि के अरे ए दादाको छेउमा के अरे योपालि शोभाले केही गर्नु चाहिँ हुँदैन कि यसो चाहिँ भन्छ भनेको थियो कि मैले दादा बोली बोलिहाल्छ रहेछ।
यहाँ चाहिँ मेरो भाउजू र बुहारी चाहिँ मलाई बिमारी भएर हेर्नु आउनु भएको है। आज चाहिँ पानी पो परिरहेछ फेरि।
ए अस्तिको नानी यत्रो भयो आज त्यसो चाहिँ भन्छ ल भनेको थियो कि भएन नि त।
राजुको बुढी चाहिँ हेर्दै गर्नुहोस् दिदी अहिले। राजु र राजुको नातिलाई चाहिँ र आमालाई चाहिँ अब तपाईँलाई 4 तारिकको भिडियोमा देखाउँछु म। हाम्रो घरमा यहाँनिर पाहुना आउनु भएको छ, चिन्नुहुन्छ होला हजुरहरूले।
नमस्ते।
यहाँनिर महेन्द्र दाजु र मदन दाजुको यहाँनिर एकदम दुईजनाको यहाँनिर के हुँदैछ अब यहाँनिर लेखापढीहरू हुँदैछ। बेलामा पहिला पढ भन्दा पढ्नु हुँदैन, अहिले होमवर्क थुप्रै छ भएको। अन्त
बेला बेला होमवर्क गर्नुपर्छ, बिर्सिनु हुँदैन।
मदन दाजु र महेन्द्र दाजुको चाहिँ यहाँनिर के को लागि तयारी हुँदैछ एकदम दुईजनाको गफसफ। अन्त हामी मदन हामी चाहिँ भाउजू म अर्को बुहारी चाहिँ गयो, बुहारी चाहिँ गयो, भाउजू पनि अब जानु हुने अरे, भाउजू पनि जानु हुने अरे।
जान्छ अब
अब जाने भाउजू, अब बुहारी त गयो, अब भाउजू जाने अरे। भाउजू र म हामी सबैजना बसेर बात माऱ्यो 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 अब जाने अरे भाउजू। अब हामी एकछिन गफहरू गर्छौँ फेरि त्यहाँबाट राख्यौँ।
3 बजेछ।
अब सकुन्जेलमा आउँछु भन्दै थियो है, त्यही त है।
ए त्यो त आयो भने यसो भेटेर जाउँ भनेको त।
लास्ट है शोभा
आजको दिनको लास्ट भनेको नि फेरि बिमारी हेर्ने त आएको आएकै छ हो। आज चाहिँ फेरि
दिदीलाई हेर्नु आएको लास्ट होला भनेको त कहाँ रहेछ र, अझै रहेछ नि हौ न।
अघि अन्त हाम्रो छेमा सासू आउनुभयो। छेमा सासूको चाहिँ भिडियो गरिनँ, हाम्रो छेमाहरू कोही पनि मान्दैन नि त, भिडियोमा आउनु नगर्नु बुहारी अप्ठ्यारो लाग्छ भन्छ हो। अस्ति अनु छेमा आउनुभएको थियो, उसले पनि गर्नु दिएन। आज सकुन छेमा आउनुभएको थियो हो। त्यहाँदेखि मेरो भाउजू बुहारी हो त्यसो बस्दा बस्दा अहिले फेरि ठिक्कै।
कतिजना त मान्दैन नि त भिडियोमा आउनु।
अन्त अहिले चाहिँ यहाँ हाम्रो गाउँको छिमेकी बहिनी छिरिङको चाहिँ पानी छिरिङ भनेपछि सबले चिनिहाल्छ हो।
त्यसो भनेको
छिरिङको चाहिँ यहाँनिर मिसेस ऊ चाहिँ मलाई भेट्नुको लागि अहिले फेरि आएर हामी अघिदेखि बात मारिरहेछौँ, गफ गरिरहेछौँ। टिका नि यस्तो भइरहेको रहेछ है। अन्त बिमारी चाहिँ यहाँनिर बिस्कुट खानु के खानु, अब बिस्कुट खायो के खायो, अन्त बात मार्दै बसिरहेको छौँ हामी।
दाङ्गो भइरहेछ
अघिदेखि मान्छे आएको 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 आएकै मान्छे त पुरा आइसक्यो, सबैजना सम्झेर बिचराहरू कहाँ कहाँदेखि आइरहेको, माया गर्नेहरू थुप्रै रहेछ अब गाउँघरमा थुप्रो आइसक्यो। बात मार्नु मार्नु अझै आउने भएको छ, अझै मेरो साथीहरू आइतबार आउँछु भनिरहेछ ग्रुपै हो। अन्त अरू पनि छ थुप्रो आउँछु भनिरहेको छ, अझै सन्तानहरू नै आउने कति आइसकेको छैन, आउँछु आउँछु भन्दैछ। बिमारी यहाँ तङ्ग्रिनै आँटेछ। बहिनीले पिङ्कीले म त शोभा दिदी सबैभन्दा लास्ट भयो होला भन्दै थियो, कहाँ तिमी लास्ट, अझै छ आउनु निकै भनेर भनेको। यहाँ हेर्नु न टेबलमा मात्र गजङ गजङ सबै यहाँनिर कोसिलीहरू, सबै आज ल्याएको कोसिलीहरू यहाँनिर राख्नु नि पाएको छैन जग्गा, यिनी सबै जुसहरूदेखि लिएर सबै कम्ती भएको छ यहाँनिर।
ड्याम्मै।
अन्डा मात्रै ट्रे हेर नि त कतिवटा ट्रे छ, सबै ल्याइदिएकोहरू, डल्लै अन्डाहरू ल्याएकोहरू। बिमारी हेर्नु हुन्छ अन्डा खानु, अन्डा चाहिँ डक्टरले पनि खानु भनेको छ कि, तर बोइल गरेर रानी चाहिँ नखानु, बाहिर त्यो चाहिँ खानु भनेको छ मलाई।
बिमारीले नखानुहोस् है। ए हुन्छ बाहिरको मात्रै
त्यही भएर अब खाने। लु अब फेरि बात मार्छु, अब एकछिन राखेर भिडियो। त्यहाँदेखि अघि अलिअलि गएकोहरू खिचेँ। अब चाहिँ मेरो अस्ति बनाएको वाइन चाहिँ अब चाहिँ भाँडा सानो भएको छ, अर्कोमा खनाउनु पर्ने भएको छ। यो उचाल्नु पनि सक्ने छैन, जहाँ बनाएँ त्यहीँ राखेको राखेको छु, उचालेर पनि राख्नु सकेको छुइनँ। अस्तितिर तपाईँलाई सुस्मिताले पढाएको देखाउँथेँ नि मैले बाहिर, दुईजना थियो, अहिले चाहिँ दुईजना नभएर यी यतिजना छन् सुस्मिताको स्टुडेन्टहरू। अहिले चाहिँ धेरै भएको छ, धेरै।
ढोका झ्याल सबै त्यो भागी जाला मुसो ठुलो। फेरि फेरि नदेखि फेरि।
अहिले चाहिँ पुरा भएको छ नि यिनीहरूको।
निर्विकको नि यतै पढाउँदो रहेछ।
निर्विक यो पालिदेखि आएको।
यताबाट
यस्तो सबै उयो भएको हुन्छ नि, छ्याङ्गा भएको हुन्छ नि, कफेरहरू हेर न माथि सबै कस्तो दामी त्यसो राति बत्ती यहाँदेखि लिएर डल्लै सबै अहिले छेलिएको छ।
त्यही त भनेको है, बजार है। अझै यसले छेल्लेछ नि।
दामी देख्छ भ्यू त।